Yo guys, what's up? Welcome back to another reaction. So आज चाहिँ अलिकति म स्याड मुडमा छु, अलिकति लो मुडमा छु होइन। So something that might make me laugh भनेर म यता चेक गर्न आइरहेको छु। प्लस एउटा इम्पोर्टेन्ट अनाउन्समेन्ट पनि छ। सो त्यो अनाउन्समेन्ट चाहिँ I think भिटेनकोमा गऱ्यो भने धेरैजना मान्छेहरूले नै हेर्नुहुन्छ, अलि वाइडर अडियन्ससम्म जान्छ भन्ने एउटा होपले पनि हो। सो योपालि चाहिँ एउटा इभेन्ट हुन गइरहेको छ जनवरी 15को दिन है, यमबुद्ध फाउन्डेसनबाट। सो दाईको सम्झनामा सुकुना मल्टिपल कलेज मोरङमा है, विराट चोकतिर, त्यहाँतिर चाहिँ एउटा इभेन्ट हुन गइरहेको छ। अलिकति भव्य इभेन्टै छ, ठुलो नामको आर्टिस्टहरू आएर पर्फर्म गर्नुहुनेवाला छ। भिटेन, टुकी, मिस्टर डी अनि रैला रोका प्लस लोकल आर्टिस्टहरू पनि हुनेवाला छ होइन। सो यो चाहिँ एउटा मेजर ठुलै कजको लागि गरिएको च्यारिटी कज हो है। यहाँबाट निस्किएको पैसाहरू चाहिँ यमबुद्ध फाउन्डेसन थ्रु चाहिँ अन्डर प्रिभिलेज स्टुडेन्टहरू हुन्छ, जसले पढ्न चाहिरहनु भएको छ तर पढ्नको लागि पैसामा कमी आइरहेको हुन्छ, के हुन्छ होइन। सो उहाँहरूलाई हेल्प गर्ने मोटिभले यो इभेन्ट गरिएको छ। सो प्लिज if तपाईँहरू मोरङतिर हुनुहुन्छ या फिर नजिक कतै हुनुहुन्छ, जान मिल्ने छ भने चाहिँ गइदिनु होला है, सुकुना मल्टिपल कलेज। सो त्यही हो, एउटा कजको लागि छ, let's be there, त्यही कुरा हो होइन। सो त्यही भन्दै आजको भिडियोतिर जाउँ। I hope this will make me अलिकति विन स्माइल आज। I mean I have had a rough day. Violence inappropriate. So disclaimer अगाडि दिइसकेको छ है गाइजहरू है।
भिटेनलाई सबैभन्दा बढी रिस केसँग उठ्छ?
ओहो ल यार हाँस।
भिटेनलाई सबैभन्दा बढी माया कसको लाग्छ?
माया त मलाई पहिला सुरु मेरै लाग्छ होइन,
हुनैपर्छ, सेल्फ लभ निडेड।
आफूभित्र माया भएपछि अरूलाई माया दिन सकिन्छ।
अब यस्तो ऐना हेर्दाखेरि पनि यस्तो होइन, हिरो लाग्यो भने बाहिर हिँड्दा पनि पारा आयो नि त।
ओके, यस।
पारा आइसकेपछि अर्को साथीले ओ दामी देखाएको छ भने त्यसलाई त्यसको माया लाग्न थाल्यो क्या। त्यसो
ए नाइस है, मेरो जसको तारिफ, जसले मेरो तारिफ गर्छ त्यसको माया लाग्छ, सक्यो।
तपाईँको घर परिवारले, बुवाले, मुवाले वा आफन्तले when they listen your song, how do they react?
React खै मेरो त त्यस्तो केही रियाक्टै गर्दैन होइन।
Okay,
अब खै गर्छ होला अब पछाडितिर होइन, र अगाडि केही पनि त्यस्तो भन्दैन।
ओके.
अब भन्न पनि अलि मिल्ने खालको गीतै हुँदैन होइन।
शाहरुख खानले लोन फिर्ता दियो।
मैले आज भर नोटिस गरेँ यार, लाइक भिटेनको दाँत is very nice.
त्यो त यत्तिकै मैले जोक हान्दै थिएँ होइन, मजाक गरेँ गर्नु त छैन दिएको तर
तर यदि तपाईँ मुडमा हुनुहुन्छ र गाइदिनु भयो वा केही ऱ्याप गरिदिनु भयो भने our people whoever watching you will be happy.
हुन्छ फ्री स्टाइल गर्दैछ नि त भने।
Okay,
हतार हतार राइडमा आइपुगेँ म कान्तिपुर टिभी, बाल छैन केही पनि, ताल परे सन्दीप छेत्रीको नि हानिदिन्छु गीत।
सिमसिमे पानी त्यतिकै पपुलर छ, कहीँ कता अलिकति शब्दको कारणले, भाषाको कारणले गर्दाखेरि क्रिटिसाइज भयो होला। यस्तो खालको क्रिटिसिजमलाई चाहिँ कसरी लिनुहुन्छ? जुन खालको चाहिँ वर्डहरू युज हुन्छ नि गीतमा, त्यो चाहिँ फ्यामिलीमा बसेर सुन्न नमिल्ने भन्ने चाहिँ कमेन्टहरू आइरहेको हुन्छ नि।
He's about to say something. नसुन्नु।
मैले सुन भनेकै छैन क्या फ्यामिलीसँग बसेर क्या
ए फ्याक्ट फ्याक्ट फ्याक्ट।
मेरो प्लान
मैले एउटा इन्टरभ्यू भिटेनको हेरेको थिएँ जहाँ एउटा पत्रकारले सोधेको थियो, तपाईँको गीत लिरिक्सहरू परिवारसँग बसेर हेर्न मिल्दैन, एन्ड his answer was नहेर न त परिवारसँग बसेर, एक्लै बसेर हेर, एक्लै बसेर सुन भनेर। That was very very witty.
हो त खासमा त होइन। अब फिल्म भए भए पो परिवारसँग बसेर हेर्नु त होइन। त्यो
तर सबै फिल्म गएर परिवारसँग बसेर हेर्न मिल्दैन नि त फेरि। You know what I mean? Dirty picture, Vidya बालनवाला।
त्यो अब रामायण भए भए होइन।
Fact. Yeah.
How many tattoos do you have?
I don't know, अहिलेसम्म काउन्ट गरेको छैन होइन, तर I have lot of tattoos.
अन्दाजी गर्ने भए कतिवटा होला?
यहाँ यो अक्षर अक्षर चाहिँ एउटा एउटा अक्षर गर्ने त झन् यहीँनिर होला 400-500वटा होइन।
पढाइ चाहिँ कति कम्प्लिट गर्नुभयो?
पढाइ चाहिँ मैले 12 सकेर चाहिँ अनि यत्तिकै म छोडिदिइरहेको थिएँ होइन, ड्रप आउट भनौँ न होइन। अब पढाइ सढाइ मलाई पढ्नै मन नलाग्ने होइन, कहिले नि पढाइमा म त कलेज गएर होइन पास हुन्छु भन्ने मैले लक्ष्य राखेन क्या अब हुन्छ नि।
तपाईँसँग त यति क्यास छ कि तपाईँले शाहरुख खानलाई लोन दिनुभयो, right? So how come it comes like Shahrukh खानलाई लोन दिने यार, कम अन म्यान।
होइन जोक,
ओके, शाहरुख खानलाई दिएँ मैले,
त्यो त जोक हो, जोक।
ओके, बट म्यान दिमागमा कहाँबाट आयो कि शाहरुख खानलाई नै दिन्छु भनेर एउटा कुरा?
त्यो अब गफ हान्ने टाइपको गीत हो नि त, त्यो अब मजाक क्या, अब त्यो नहुने नहुने कुरा गरेर खालको क्या, त्यो हुँदै नहुने कुराहरू गर्छ नि मान्छेले त्यो गफ हान्दाखेरि, हो त्यस्तै खालको हो त्यो गीत होइन।
ओके ओके
लोन त मलाई पनि चाहिएको छ।
Us bro, us.
Rap अब हामीले दिँदाखेरि केटाहरू खुसी क्या, इम्प्रेस्ड होइन, ओ डोप छ, बवाल छ भनिदिने होइन।
Okay, what that dope means?
Dope भनेको चाहिँ खासमा अब अलि त्यो स्ल्याङ ल्याङ्ग्वेज हो होइन, त्यो भएर चाहिँ अलिक खतरा, खासमा अलिक खतरा खालको क्या, हरामी
त्यसो बवाल छ।
Please stop using ChatGPT and Canva like children's toys.
Dope भनेको हरामी हो। Please. Okay.
So what should I do then?
First, stop scrolling.
केटाकेटीहरू एआईतिर छिर्दियो, एआईतिर छिर्दियो।
तपाईँलाई बेला बेलामा पुलिसले समातिरहने, बेला बेलामा क्या, यो अन्डर एरेस्ट भने भन्दा के अरे?
त्यस्तो पनि त्यस्तो थिएन होइन, नर्मल मान्छे जस्तो क्या।
अँ
भरे म खट्टु मात्रै लगाएर बसिरहेको छु क्या अब होइन, त्यो छिर्न मिलेन नि त मान्छे घरमा सिधै।
अँ अँ अँ
अनि काम छ आउनु पऱ्यो भनेर भने क्या। अनि के हो भनेर पुलिस हो यस्तो यस्तो भने क्या, हुन्छ के को लागि
त्यो म्युजिक चाहिँ अलिकति अलिकति लाउड भयो।
होला होइन भने हल्का सोधपुछ हो अरे, ल ठिक छ भनेर गएको। त्यसपछि पारै चेन्ज, पारै चेन्ज, त्यहाँ ऊ पुलिस जस्तै लाग्यो त्यसपछि चाहिँ।
अँ ओके ओके, तपाईँको दिमागमा त्यो बेलामा चाहिँ के चलिरहेको थियो? यो पुलिसको खोरमा हुनुहुन्छ होइन, पुलिसले समातेर राखेको छ, दिमागमा चलि चाहिँ के रहेको थियो सर?
टेन्सन चाहिँ पुरै मलाई होइन, मेन टेन्सन चाहिँ पुरै गर्लफ्रेन्डको
कट्टुमा नलगाऊ सर। ए
होइन याद आइदिइरहेको क्या अब।
ले म्यान
तिहारमा फेरि गर्लफ्रेन्ड यार, what is this man?
त्यस्तो होइन, तिहारमा टक्क भन्नु खोजे अब तिहारको
अँ
तिहारमा
टाइममा टक्क अब गर्लफ्रेन्ड पनि मलाई भेट्ने भनेर हुन्छ नि, यतै तिहार पनि यसो देउसी सेउसी खेल्ने घुम्ने टाइपको इन्डियाबाट आइरहेको थियो क्या।
अँ अँ
आइरहेको मान्छे होइन, म एयरपोर्ट लिनु जानुपर्ने मान्छे त्यता खोरतिर होइन, शनिबार शुक्रबार बिहिबार पछि होला, शुक्रबार निस्केन भने शनिबार छुट्टी, आइतबारदेखि तिहारको छुट्टी क्या। हप्ता 10 दिनलाई,
ए
ओ my God,
हप्ता 10 दिन म त त्यहाँ त म त
देउसिरे भनेर बस्न नि गाह्रो,
देउसिरे भनेर बस्न नि गाह्रो।
Sandeep Chhetri something something else.
देउसिरे भनेर बस्न नि गाह्रो।
देउसिरे भनेर बस्न नि गाह्रो।
हामी यस्तै त हो नि ब्रो। यो कस्तो मजाको के सबैको जिब्रोमै छ। कसैले केही गर्यो, काहीँ कतै केही भयो, किन यस्तो गर्यो, हामी यस्तै त हो नि ब्रो। है, कसै केही गल्ती गर्यो भने हामी यस्तै त हो नि ब्रो। यो कसरी निक्ल्यो ब्रो यो गीत?
हामी यस्तै त हो नि ब्रो,
यो गीत बनाउँदा मैले गाली खान्छु भनेर पहिले सोच्नु भएको हुन्छ कि अथवा पछि त्यस्तो हुन्छ कि कसरी हुन्छ?
यस्तो त लाग्दैन होइन, जस इन्जोय गर्ने हो आफूले। अब गीत बनाउँदाखेरि कुनै गीत मलाई जे पाए त्यही लाग्यो भने म त्यो एक्सेप्टै गर्दिनँ कि आफ्नै पनि होइन, जस आफूलाई खतरा लाग्नु पऱ्यो, इन्जोय लाग्नु पऱ्यो। अब त्यो गाली साली खाने कुरा त अब के सोचिराख्नु होइन, गाली गरी चाहिँ रहेको छु त्यहाँ म गीतमा होइन, आफै गाली गरिरहेको छु त्यहाँ।
True, true.
टिका टिप्पणी यताउता भयो भने त्यसलाई ठ्याक्कै एउटा गीत बनाइन् त्यसैबाट दिने।
हो त्यस्तै चिजले नै झन् मेरो गीतहरू त्यस्तै त्यस्तै खतरा निस्किरहेको छ होइन, बरु अझै गाली गर।
यसो गरेर भिटेनले गीत निकालेर उता भिटेन पक्राउ परेर यो समाचार भनी छक्क पर्छ। गीत गाएको छ, केही मान्छे मारेको छैन, केही गरेको छैन, आफ्नो एउटा स्टाइल छ, किन यो सब?
त्यही फ्याक्ट्स
खै त्यो त थाहा छैन होइन, त्यही भएर म अलिक कन्फ्युज पनि हुन्छु क्या, म खतरै छु जस्तो लाग्छ बेला बेला।
हो।
एउटा त्यो पुलिस क्याम्पमा प्रोग्राम आएको छ, के गर्ने होला?
त्यो त्यसमा चाहिँ के गर्ने भन्दाखेरि होइन,
के गर्ने सर?
गाइदिने के भयो त होइन?
त्यो मैले लगाएको त्यो थियो नि त्यो वर्दी, त्यही नै फेरि एकचोटि ल्याउनु पर्ला जस्तो छ।
त्यसले नि केस आयो।
चुपै लगाएर बसे पनि नराम्रो त भएन नि त होइन, बरु त्यस्तो यदि केही आउँछ भने बग्न दिनुपर्छ होइन दाइ।
सो इमोसन्स कहिलेकाहीँ बग्न दिनुपर्छ।
अब त्यसरी पनि नजाउँ, बरु चुपै लगाएर बसौँ दाइ। अब घर छ घरमा आउला होइन, बरु दारसार खाएर बसौँला।
अन्डरग्राउन्ड।
मैले तपाईँको नाम भनेको छैन, तपाईँले छोटो आफ्नो परिचय ऱ्याप मार्फत दिनुहोला।
म यता पनि जान्छु, जान्छु उता पनि, खासमा भन्नुपर्दा मेरो नाम समीर।
हो, यस्तो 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 मान्छेहरू रिस चाहिँ उठ्छ क्या साँच्चै नै। टु एभ्री आर्टिस्ट, जस्तै अब अस्ति नै एउटा सेयर गरेको थियो अनि के भन्छ डक्टरहरूलाई गएर खै एउटा सर्जरी गरेर देखाउनु त होइन, या फिर एउटा चेकअप गरेर देखाउनु त, तपाईँ डक्टर हो कि होइन हेरौँ, त्यो त भन्दैन होइन। इन्जिनियरलाई घर बनाएर देखाउनु त, घरको नक्सा बनाएर देखाउनु त, यो भन्दैन। अनि आर्टिस्टहरूलाई चाहिँ होइन, जुनसुकै फिल्डको आर्टिस्टहरू, चाहे डान्सर्सहरू, के भन्छ पेन्टर्सहरू होस् होइन, ऱ्यापर्स, राइटर्स, जसो कि त्यो गरेर देखाउ त भनिदिने क्या सिधै, नगर्ने किन गर्नु पऱ्यो? जे कुराको लागि पेमेन्ट पाइरहेछ त्यो कुरा किन फ्रीमा गर्ने होइन?
खासमा भन्नुपर्दा मेरो नाम समीर। माया लाग्छ मेरो सबैजना साथीभाइहरूको होइन, जसले मलाई लभ you भन्नुहुन्छ, त्यही भएर पनि।
स्पेसल वान भन्ने चाहिँ हुनुहुन्न अहिले तत्काललाई होइन?
त्यस्तो चाहिँ छैन अहिले चाहिँ, त्यस्तो चाहिँ छैन। अब रमाइलो छ को कुरा भइरहेछ तर यहाँनिर सिरियस भइरहेछ होइन। सेल्फ इन्जोय, एउटा सिमसिमे पानी भन्दै हल्ला गरेर होइन, जो जो हल्ला गर्छ सँगसँगै रमाइलो त मान्यो नि त, सबैजना हामी मिलेर रमाइलो गऱ्यौँ कतिवटा कन्सर्ट हान्दाखेरि होइन, एकदम मजा आएको छ। त्यसले मलाई एकदमै के भन्ने अब राम्रै भाइब्स दिन्छ अहिले सम्झिँदाखेरि पनि। त्यो गाली भन्ने कुरा चाहिँ अब सानैदेखि खाँदै आइरहेको हो होइन, अब
पच्छ।
बालै लाग्दैन त्यो।
हामी यस्तै छौँ।
V10 चाहिँ किन नै भयो? त्यो V11 हुन्थ्यो, V12 हुन्थ्यो। तपाईँ त अहिले जुन बेलामा सुरु गर्नुभएको थियो तपाईँ त्योभन्दा अलिकति बढिसक्नु भएको छ।
कलेज पढ्न जाने बेला त्यो होइन 14-15 जस्तो वर्षको हुन्छ नि, त्यो टाइममा अब केटाहरूले यत्तिकै राख्दै सुन्दाखेरि खतरा लाग्दै होइन, ऱ्याप पनि सुरु गरिरह, ओहो यो नाम चाहिँ कडै छ यार जस्तो लाग्ने क्या। त्यो सुन्ने बित्तिकै खासै त्यस्तो मिनिङ छ जस्तो लाग्दैन। ठिक छ, अब त्यसलाई त्यही ठिक लाग्छ भने अब जसले जे बुझ्यो अब बुझोस् होइन, नाम चाहिँ बेस्ट लाग्छ मलाई।
तर खासमा चाहिँ त्यसको कुनै शाब्दिक अर्थ छैन राइट?
त्यस्तो चाहिँ मिनिङ त्यो हुन्छ नि, अब जस्तै सागर भनेपछि पुरै समुद्र सागर टाइपको मिनिङ हुन्छ नि
त्यस्तो छैन, त्यस्तो छैन।
I can see tattoos on your body होइन? So I think like every tattoo does have their own meaning होइन?
मिनिङ छ।
जस्तो तपाईँको आँखाको तल यहाँ I drop जस्तो छ, त्यो चाहिँ के हो?
ए यो ड्रप भन्दा नि यो पुरै डिप डिप फिलिङ छ क्या।
भनिदिनु नि त यार, come on, I want to know about that deep deep feeling as well.
जस्तै अब यस्तो लागेर यस्तो लाग्न थालेको थियो कि त्यति बेला चाहिँ होइन, जति राम्रो सोचे पनि टोक्या टोकै गर्न खोज्छ होइन। अब यो हुन्छ नि लोयल्टीले चाहिँ ठाउँ छोडिदियो, अब लोयल्टीले चाहिँ सुसाइड हान्यो मेरो लोयल्टीले होइन। अब म खतरा छैन, नो मर्सी होइन, माया लाग्दैन कसैको, त्यो खालको त्यो हिसाबले हो, तर लाग्छ पनि।
वा वा वा।
त्यो त्यस्तो मिनिङ हो यो चाहिँ होइन, नो मर्सी हुन्छ नि।
खासमा टेयर यता लाउनु भनेको एक्चुअलमा ऊ पनि हो है, I mean बाहिरकोहरूले चाहिँ I think mainly number of people I किल्डवाला situation कि समथिङ त्यस्तै केही हुन्छ क्या होइन।
अनि तपाईँको यो कानमा यो यसको
ए यसको त मिनिङ केही छैन, यो त फेसन हो होइन, स्वाग पनि दिनु पऱ्यो नि त।
अहिलेसम्म कसैको केही तपाईँले महत्त्वपूर्ण कुराहरू चोर्नु भएको छ?
मैले त चोरेको चाहिँ छैन मैले अहिलेसम्म, बरु मेरो चाहिँ चोर्थेँ बरु मान्छेहरूले।
के के चोरे?
मेरो अब स्कुलमा टिफिनहरू चोरिदिन्थ्यो होइन, अनि त्यही हो, स्कुलमा टिफिनहरू चोरिदिन्थ्यो, अनि घरमा अब नयाँ केही खेलौनाहरू छ भने त्योहरू चोरिदिन्थेँ होइन। अनि त्यो पछि मलाई नै सो गरिदिने क्या, अब मैले चोरेँ हेर भने चोर पनि आइदिने क्या अगाडि नै क्या।
त्यो त वाइल्ड हो, त्यो वाइल्ड हो, त्यो वाइल्ड हो।
गिरिश दाइले पनि मलाई चिन्नुहुन्थेन होइन, अनि पछिपल्ट त्यो जुन दिन हामी भेट भयो दाइले ब्लग स्लग हान्नु भएको थियो नि पुरा, त्यो हामी चिया पसलमा। पछिपल्ट त्यो जुन दिन हामी भेट भयो दाइले ब्लग स्लग हान्नु भएको थियो नि पुरा, त्यो हामी चिया पसलमा गएर होइन, त्यति बेला चिने हो दाइले मलाई फर्स्ट टाइम लाइफमा। अनि त्यसपछि चाहिँ अनि गिरिश दाइ त्यहाँबाट पनि नर्मली अब दाइको पुरै अब फेसबुकतिर अलि धेरै लाइक साइक रहेछ नि त युट्युबतिर, अनि उसको जस्तो मास त्यस्तोमै दाइले अपलोड गरिदिनु भयो नि त। हाम्रो त फेसबुकमा कोही छैन होइन, दाजुभाइ मात्रै भात खायो खायो त्यो टाइपको होइन।
हिप हप भनेको हिप यो भयो, अनि हिप अप हिप बजाउनु हिप अप।
तर यार यो राम्रो लागेन यार। हिपहप भन्नु पर्दैन क्या हामीलाई, हेरेपछि पुग्छ क्या।
स्टेजतिर चार्ज पनि थुप्रै लिनुहुन्छ, एक दुईवटा बेल्ट किन्न मिल्दैन कि त्यो स्टाइललाई हो यस्तो यहाँ तल लाउने चाहिँ।
यहाँसम्म चाहिँ पुगे तर तलैसम्म त गएको छैन नि त।
त्यही पुरै झरेको त छैन नि, होइन?
होइन,
मैले त लाउनै हुन्न भनेको छु त, यहाँसम्म त भनेको छु त, बुझ्नु भएन?
त्यहाँसम्म चाहिँ कसरी अड्किन्छ भनेर सोध्नु।
हजुर,
कसरी अड्किन्छ?
केले अड्किन्छ त्यहाँ चाहिँ, केले अड्किन्छ थाहा छ? बेल्टले हो क्या।
अहिलेसम्म कुनै क्रेजी, कोही क्रेजी फ्यान त नभनौँ, तर जो एकदमै तपाईँलाई एकदमै माया गर्नुहुने, एकदमै मनमा टच भएको त्यस्तो केही कुरा तपाईँसँग भएको छ फ्यानसँग?
छ, मनमा छ। अब
मनमै राखौँ होला।
के अरे जापानमा हुँदाखेरि त्यो चाहिँ बिर्सिँदैन होला सायद। एउटा हुन्छ नि, एक महिनादेखि फलो गरेर रहेछ क्या उसले, एक महिनाभन्दा आउँदैछ भने थाहा पाएपछि अनि त्यसपछि चाहिँ अनि गिफ्ट्सहरू यति धेरै किनेर राखेको रहेछ होइन। हुन त गिफ्ट पायो भनेर मैले भने होइन है फेरि।
अनि
यो हो खिमा नुडल।
ओइ के हो त्यो चाहिँ पुरै भरि पुरै छ त।
ए मासु चाहिँ सब तल तल पऱ्यो जस्तो छ।
तपाईँहरूलाई हामीले खाएको देख्दाखेरि अलि उ लाग्दैन, खाउँ लाग्दैन।
यो चाहिँ मैले भ्लग खिचिरहेको छु।
भाइ त्यो मजाले एडिट गर।
ए हस्।
राख नराम्रो कुरा पाल्दै भाइ।
नराम्रो कुरा आउँदैन दाइ मेरो भ्लगमा, राम्रो राम्रो सुपरस्टार मात्रै आउँछ मेरो भ्लगमा।
म त हेर्दै अब, म त हेर्दै अब
बम्मा बहन पे आ जाऊंगा मैं इनकी।
म त हेर्दै अब मलाई आयो भने हेर्छु।
हजुर दाइ।
अब त्यो हेर त्यो थाहा हुँदैन, आयो भने हेरिन्छ, त्यो हेर्दाखेरि पनि थाहा हुँदैन त्यहाँभित्र राम्रो नराम्रो त्यहाँ।
थाहा हुँदैन, ठिक ठिक।
कहाँबाट आउँछ थाहा छैन मलाई, त्यो आयो भने म हेर्छु।
नर्मली खोजेर चाहिँ हेर्नुहुन्न केही पनि, जे आउँछ त्यसलाई चाहिँ हजुर।
आयो भने हेर्छु। हेर्दाखेरि पनि नराम्रो लाग्यो भने फेरि तिमीलाई कम्प्लेन गर्छु नि फेरि।
पाउँछ, त्यसलाई पाउनै पर्छ।
आफ्नो ख्याल राख्नु, लभ you दाइ। म लास्ट खुसी छु दाइ, भगवान कसम लास्ट यहाँ चाहिँ हेर्छु भाइ दाइ।
तिमी
दाइ जिस्काएको।
बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट, तँलाई पनि दिउँला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज तिनटा। बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट, तँलाई पनि दिउँला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज तिनटा। बच्चादेखि बुढो सबले तान्छ चुरोट, मैले पनि खान्छु त्यसैले गर्दैछु कुरो, कम्तीमा डो नभएको बेला सल्काउँछु ठुटो, लुकी लुकी तान्छु बाउले देख्यो भने ढुटो, भात खाएपछि पनि चाहिने, चिया खाने बेलामा नि चाहिने, झन् साथीभाइ भेट्दा त फोकटमा पाइने, त्यो फोकटमा पाएको चुरोट मजाले खाइने।
या I mean यतिखेरको भिटन वाज डिफ्रेन्ट। यतिखेर त भिटन वाज लाइक त्यो एनर्जी, त्यो त अब भन्न मिल्दैन, डिफ्रेन्ट डिफ्रेन्ट टाइममा डिफ्रेन्ट टाइम जोनमा डिफ्रेन्ट डिफ्रेन्ट मान्छे भइदिन्छ। बट या यतिखेरको was he was different है। जस अलिकति मुड चेन्ज चाहिँ गऱ्यो, अलिकति मुड चेन्ज चाहिँ गऱ्यो। I might even watch more. अब रियाक्ट चाहिँ यस भिटनकोमा मात्र गरेँ होइन, I might even watch more एकछिनको लागि। सो त्यही हो गाइस, अगाडिको कुरा चाहिँ याद गरिदिनु होला अनि गइदिनु होला इभेन्टमा है। सो त्यही भन्दै I'll see you guys again on the reaction. Till then, take care, bye bye.